वार्षिक उत्सव तथा पुरस्कार वितरण समारोहका सभाध्यक्ष, यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष आदरणीय कुलबहादुर थापाज्यू, यसैगरी आजका प्रमुख आमन्त्रित व्यक्तित्व पोखरा महानगरपालिका शिक्षा महाशाखाका वरिष्ठ अधिकृत र नाताले मेरो भिनाजु पनि हुनुहुन्छ आदरणीय बद्री सुवेदीज्यू, यसैगरी यहाँ मञ्चमा आसीन विभिन्न विशिष्ट व्यक्तित्वहरू, प्रोटोकल स्थापित भइसकेको छ र यस विद्यालयका संस्थापक शिक्षक सबै हिसाबले यस विद्यालयको सुरुवात गर्नुभएको आदरणीय आमा दिव्या थापाज्यू लगायत यस विद्यालयका सम्पूर्ण भूपूदेखि र अहिलेसम्मका सम्पूर्ण सञ्चालक समितिका आदरणीय अध्यक्ष तथा सदस्यज्यूहरू, यसै गरी सम्पूर्ण शिक्षक शिक्षिका प्रज्यूहरू लगायत उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यस विद्यालयका भूपू विद्यार्थीज्यूहरू सबैलाई दिवाकालीन अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी बोल्ने भन्दा पनि धेरै यहाँ एक्टिभिटीका कुराहरूलाई जोड्नुपर्नेछ, सबैलाई पुरस्कृत गर्नुपर्नेछ, राम्रो कार्य गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कार वितरण गर्नुपर्नेछ। र मलाई यहाँ अघि त्यहाँ बसिरहँदाखेरि अब भन्न मन थिएन तर भन्नै पर्ने भयो। यो विद्यालयमा 2037 सालमा स्थापना भएको र म पनि 2037 सालमा जन्मेको, ठ्याक्कै एउटै म जन्मेको सालमा भदौमा चाहिँ म जन्मेको थिएँ। यो विद्यालय श्री पञ्चमीमा शुभारम्भ भएर रहेछ र त्यो हिसाबले पनि अघि त्यहीँ बस्दै गर्दाखेरि अलिकति भावनात्मक रूपले मेरो नाता जोडियो। र अर्को कुरा म भन्नै पर्छ, हामी वार्ड नम्बर 26 मा निर्वाचित भएर आइसकेपछि आदरणीय अध्यक्ष नरेन्द्र थापाज्यू आज विशेष कारणले अन्तर्व्यस्त भएको कारणले उहाँ आउन सक्नु भएन, तर उहाँले सबैलाई शुभकामना व्यक्त गर्नुभएको छ। र हाम्रो टिम यस वडाभित्र आइसकेपछि हामीले विशेष गरी शिक्षा र स्वास्थ्यको क्षेत्रमा हामी अन्य पूर्वाधारका कुराहरू त छँदैछ, यहाँले तस्बिर आफै बोल्छ भने जस्तै हामी भनिराख्नु परेन, तर विशेष त शिक्षा र स्वास्थ्यको बारेमा पनि हामी काम गर्दै गर्दाखेरि र त्यसमा पनि विद्यालयको आवश्यकता के हो, हाम्रा यहाँका 7वटा सामुदायिक विद्यालयहरूमध्ये कोही अलिकति पहाडी बेल्टमा, कोही अलिकति धेरै समथर बेल्टमा र विद्यार्थीहरूको कतिपय विद्यालयमा अभाव भइरहेको सन्दर्भमा यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा पनि हामीले धेरैचोटि छलफल र बहसका विषयहरू गरिरहेका छौँ। र अब पनि हामीले विद्यालयहरूलाई अब छुट्टै छुट्टै एउटा प्रयोगात्मक शिक्षाको रूपमा हामीले अब एउटा कोरा शिक्षा मात्र होइन कि प्रत्येक विद्यालयहरूलाई एउटा युनिफाइड रूपमा अलिकति एउटा प्रयोगात्मक शिक्षाको रूपमा कसरी अगाडि बढाउने, स्किलफुल शिक्षाको रूपमा कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा हाम्रो एउटा परिवार लागिरहेको छ। र त्यसमा पनि पोखरा महानगरपालिका शिक्षा महाशाखाबाट हामीले वार्ड नम्बर 26लाई कसरी शिक्षाको क्षेत्रमा पनि अझ राम्रो गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले बुक फ्री डेका कार्यक्रमहरू अध्यक्षज्यूको इनिसिएसनमा हामीले त्यो सुरुवात गऱ्यौँ। त्यसै गरी आफ्टर एसएलसी एसएससी दिएका विद्यार्थीहरूलाई हामीले उहाँलाई जुन तालिमका कुराहरू, टेक्निकल ज्ञानका कुराहरूमा, एक्सपोका कुराहरूमा हामीले उहाँलाई अगाडि बढायौँ। र अझै पनि हामी बाँकी रहेको यो कार्य अवधिमा अझै पनि धेरै कार्यहरू हामी शिक्षा र स्वास्थ्यको क्षेत्रमा गर्न लागिरहेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। यो अध्ययन भन्ने चिज अघि त्यहाँ मेरो आराममा बस्ने दाजुले भन्दै हुनुहुन्थ्यो, हामी सानोमा एउटा चप्पल लाउने पनि हुन्थेन, मोजा लाउने पनि हुन्थेन, नाङ्गै खुट्टा स्कुल जानुपर्ने अवस्था त्यो बेलाको स्कुलदेखि त आजको बच्चाहरू वास्तवमा धेरै भाग्यमानी पनि हुनुहुन्छ। उहाँहरू स्कुल 3-4 कक्षाबाटै सुरु हुन्छ, उहाँलाई त्यो बेलामा नाच्ने गाउनेदेखि त सबै कुराहरूको फेसिलिटी छ। हामी सानोमा हुँदा पनि सायद हामी त्यो बेलामा त्यो खालका फेसिलिटी पाएका आजका हाम्रा धेरै यहाँ भइरहेका व्यक्तित्वहरू राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आफ्नो आफ्नो फिल्डमा एक्सपर्टिज हुनुहुन्थ्यो होला। त्यो कुराको चाहिँ मिस भइरहेको हुन्छ। हामीले सानोमा त्यो अपर्च्युनिटी पाएनौँ, तपाईँहरूले पाइरहनु भएको छ। यसमा तपाईँहरू एकदमै यति भाग्यमानी हुनुहुन्छ। तपाईँका बुवा आमाहरू आज यसरी यहाँ अभिभावकको रूपमा अगाडि बसिरहनु भएको छ। हाम्रो त्यो वार्षिक उत्सवमा बुवा आमाहरू त खेतबारीमा काम गरिरहेको हुनुहुन्थ्यो अथवा आफ्नो अफिसमा काम गर्नुहुन्थ्यो होला, यहाँहरू सँगै हुनुहुन्थ्यो। तपाईँ त्यो हिसाबले भाग्यमानी हुनुहुन्छ। र अहिले बच्चाहरूलाई निगरानी गर्नुपर्ने आवश्यकता बढिरहेको छ। किन भन्दाखेरि अहिले धेरै कुराहरू, अहिले हामी जति पनि भनौँ न मिडियाको कुराहरू आइरहेको छ, जति पनि हामी डेभलपमेन्टको कुराहरू आइरहेका छन्, तर त्यसले एउटा सँगसँगै एउटा विकास सँगसँगै विकृति पनि बढिरहेको सन्दर्भमा हामीले यो बाल मस्तिष्कलाई यसलाई चाहिँ हामी गलत चिजबाट रोक्न सकेनौँ भने भोलिको बच्चाको भविष्य विकराल रूपमा रहने गर्छ। त्यो हिसाबले पनि अब अहिलेको जेनेरेसन अब सबैजना हेर्नुहोस्, जन्मिने बित्तिकै बच्चाहरू मोबाइलमा लागिरहेको छ। मोबाइल लतले वास्तवमा बच्चाहरूलाई एडिक्सन बनाइरहेको छ। हामी भित्रभित्रै घर घरमा मोबाइल बच्चालाई भुलाउने नाममा क्यान्सरको खेती गरिरहेछौँ। आँखाको भोलि 10 वर्षपछि, 15 वर्षपछि त बच्चाको आँखाको अवस्था के हुने, हाम्रो दिमागको ब्रेनको अवस्था के हुने? पहिला पहिला हामी कतिजना कति खेल्न जान्थ्यौँ बाहिरतिर भनौँ न, अहिले पनि त्यो अवस्था छैन।